अब हामीले NSA Nepal Standard on Auditing 510 510, जसको टाइटल रहेको छ Initial Audit Engagement Opening Balances भन्ने रहेको छ। यसको हामीले के गरौँ भन्दाखेरि चाहिँ रिभाइज गरौँ, यो रिभिजन हो है, यसलाई रिभिजन गरौँ। अब के हो यसमा भन्दाखेरि चाहिँ फर्स्ट टाइम अडिट गर्दैछौँ भनेदेखि हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो कन्सर्न्ड इन्टिटीमा चाहिँ हामी अडिटरको रूपमा फर्स्ट टाइम इन्गेज हुँदैछौँ भनेदेखि हामीले ओपनिङ ब्यालेन्सेसहरू भेरिफाई गर्नुपर्छ। 510 चाहिँ कति बेला मात्रै लाग्दछ भन्दाखेरि मैले यो इन्टिटीको फर्स्ट टाइम अडिट गर्दैछु भनेदेखि त्यति बेला लाग्दछ है। लास्ट इयरको अडिटै भएको छैन वा अडिट भए पनि अरू कसैले गरेको छ भनेदेखि यस्तो अवस्थामा के गर्छ भन्दाखेरि चाहिँ यो स्ट्यान्डर्ड लाग्छ। यो स्ट्यान्डर्ड आउने बित्तिकै चाहिँ फर्स्ट टाइम हामी अडिट इन्गेजमेन्टमा इन्भल्भ भएका छौँ भने अदर म्याटर प्याराग्राफ पनि आउने नै भइहाल्यो है। अब हामीले जानौँ के छ यसका ब्याकग्राउन्ड के हो भनेर जान्न पर्ने भयो। NSA 510 मा हामी अडिटरले कुनै इन्टिटीसँग फर्स्ट टाइम इन्गेजमेन्ट गर्दैछ भने प्रायर पिरियडको अडिट उसले गरेको हुँदैन। अब अर्काको कामलाई विश्वास गर्न पनि त त्यत्तिकै भएन, ब्लाइन्डली त भेरिफाई त गर्नु पर्यो। अरूले गरेको कार्य यहाँ के हुन्छ भने ब्यालेन्स सिटमा उल्लेख भएका ओपनिङ तानिने अमाउन्टहरू भनेका ब्यालेन्स सिटमा नै हुन्छन् है त। ब्यालेन्स सिटमा उल्लेख भएका अमाउन्ट वा ब्यालेन्सहरूलाई कसरी अडिटरले भेरिफाई गर्छ, यो पालिका अडिटरले उसको ब्यालेन्स सिटमा आउने अमाउन्टहरूलाई कसरी भेरिफाई गर्दछ भन्ने सम्बन्धमा NSA 510 मा हामीलाई जानकारी दिन्छ। अडिटरलाई यो गाइडलाइन, यो एनएसएले गाइडलाइन प्रदान गर्दछ भन्ने भयो। पहिलो नम्बर के हो भनेदेखि ओपनिङ ब्यालेन्सेसका सम्बन्धमा के के का सम्बन्धमा चाहिँ यो NSA 10 ले भन्छ भन्दाखेरि चाहिँ पहिलो नम्बर ओपनिङ ब्यालेन्सेसका सम्बन्धमा के कसो भन्छ भनेर जानौँ। दोस्रो नम्बरमा के के हुन्छ भनेर जानौँ। सबभन्दा मेन इम्पोर्टेन्ट कुरो भनेको के हो भन्दाखेरि यो इन्टिटीमा अडिटर वा हामी भनौँ अडिटर के भएको छ, फर्स्ट टाइम इन्गेजमेन्ट भएको छ भनेदेखि योभन्दा अगाडिदेखि ब्यालेन्स क्यारी भएर आएका ब्यालेन्सहरू पनि त आउँछन्, ब्यालेन्स सिटमा त अमाउन्टहरू हुन्छन् हो। त्यो ओपनिङ ब्यालेन्सेसका सम्बन्धमा अडिटरले के कसरी भेरिफाई गर्दछ भन्ने कुरा हामीले जान्नु पर्यो। अडिटरले के कस्ता प्रोसिडियर्सहरू पर्फर्म गरेर त्यो ओपनिङ ब्यालेन्सेसलाई भेरिफाई गर्दछ, त्यो ओपनिङमा आएका ब्यालेन्सेसहरू चाहिँ के हुन् भन्दाखेरि ठिक छन् भनेर उसले भेरिफाई गर्नु त पर्यो। के कसरी अडिटरले के के प्रोसिडियर्सहरू पर्फर्म गरेर ओपनिङ ब्यालेन्सेस करेक्ट छन् भन्नेमा ऊ विश्वस्त हुनसक्छ भन्ने कुरा हामीले जानौँ। कतिवटा प्रोसिडियर्सहरू तोकेको छ भन्दाखेरि एउटा, दुईवटा, तिनवटा हेर्दै जाउँ कति के के रहेछ भन्ने कुरा हामीले जान्दछौँ। के गर्न सक्छ पहिलो चाहिँ भन्दाखेरि लास्ट इयरको फाइनेन्सियल स्टेटमेन्ट र अडिट रिपोर्टको एकदम गहिरिएर अध्ययन गरौँ भनेदेखि read or study last year's financial statement and audit report र ओपनिङ ब्यालेन्स भेरिफिकेसन गर्नका तलमध्ये लास्ट इयरको पहिला चाहिँ के गर्ने भन्दाखेरि चाहिँ फाइनेन्सियल रिपोर्ट, फाइनेन्सियल स्टेटमेन्ट र अडिट रिपोर्टलाई के गर्ने, डिटेल स्टडी गर्ने पहिलो। र ओपनिङ ब्यालेन्सेसका सम्बन्धमा चाहिँ के गर्ने भन्दाखेरि तलका मध्ये कुनै एक वा सबै वा कुनै एक वा एकभन्दा बढी वा सबै के गर्ने भन्दाखेरि प्रोसिडियर्सहरू पर्फर्म गर्ने। के कसरी गर्ने भन्दाखेरि लास्ट इयर अडिट गर्ने मान्छे जसले लास्ट इयरको अडिट गर्यो त्यसरी अडिट गर्ने मान्छे चाहिँ के थियो, कम्पिटेन्ट थियो अडिट गर्नका लागि त्यो हेर्ने, इन्डिपेन्डेन्ट थियो त्यो हेर्ने, त्यो थियो कि थिएन भनेर जान्नलाई के गर्नु पर्यो भन्दाखेरि लास्ट इयरको अडिटर, प्रिडिसेसर अडिटरको वर्किङ पेपर रिभ्यू गर्नु पर्यो। फर्स्ट काम के गर्न सक्ने रहेछ भन्दाखेरि लास्ट इयर्सका ओपनिङ, यो पालिका अडिटका लागि ओपनिङ ब्यालेन्सेसको भेरिफाई गर्नका लागि फर्स्ट के गर्ने भयो भन्दा प्रिडिसेसर अडिटरको के गर्ने, वर्किङ पेपर रिभ्यू गर्ने। What is first step भनेको चाहिँ प्रिडिसेसर अडिटरसँग के गर्ने, प्रिडिसेसर अडिटरको वर्किङ पेपर रिभ्यू गर्ने। किन गर्नु पर्यो त्यस्तो वर्किङ पेपर रिभ्यू भन्दाखेरि चाहिँ त्यो प्रिडिसेसर अफ अडिटर चाहिँ के थियो त, त्यो अडिट गर्नका लागि कम्पिटेन्स पर्सन थियो, इन्डिपेन्डेन्ट पर्सन थियो भनेर भेरिफाई गर्नका लागि के गर्नु पर्यो भन्दाखेरि प्रिडिसेसर अडिटरको वर्किङ पेपरलाई रिभ्यू गर्ने। अब रिभ्यू गर्नलाई त मागेको डकुमेन्ट के गर्नु, अडिट डकुमेन्ट के हो भन्दाखेरि प्रोपर्टी अफ अडिटर हो। उसले चाहेका बेलामा वा कानुनले भनेका बेलामा चाहिँ दिनै पर्यो, नभएदेखि उसले चाहेकालाई दिन सक्छ, नभएदेखि नदिन सक्छ, त्यसलाई कसैले जबरजस्ती गर्न पाइँदैन। अब पाइएन भनेदेखि के गर्ने भन्दाखेरि यदि प्रिडिसेसर अडिटरले आफ्नो वर्किङ पेपर अहिलेको अडिटरलाई दिएन भने करेन्ट इयरमा अडिट प्रोसिडियर्सहरू पर्फर्म गर्नु पर्यो। करेन्ट इयरमा अडिट प्रोसिडियर्सहरू पर्फर्म गरेर लास्ट इयरको क्लोजिङ ब्यालेन्सेसको भेरिफाई गर्नु पर्यो। सब्सिक्वेन्ट रिसिप्ट एन्ड पेमेन्ट हेर्नु पर्यो। जस्तो लास्ट इयर 50 रुपियाँको चाहिँ डेप्टर्स भनेको थियो भने ड्युरिङ the पिरियडमा त्यो 50 रुपियाँको डेप्टर्स रिकभर भएको छ छैन, यी कुराहरू के गर्नुपर्छ, भेरिफाई गर्नुपर्छ भन्ने कुरा भयो है। अर्को चाहिँ के गर्ने भन्दाखेरि चाहिँ त्यसरी पनि भएन भन्दा कुनै कुनै आइटमका लागि के गर्न पर्ने हुनसक्छ भन्दा स्पेसिफिक प्रोसिडियर्स पर्फर्म गरेर केमा भन्दा ओपनिङ ब्यालेन्सेसमा पर्फर्म गरेर स्पेसिफिक प्रोसिडियर्स पर्फर्म गरेर के गर्न सक्छ भन्दाखेरि चाहिँ भेरिफाई गर्न सक्छ। कस्ता कस्ता स्पेसिफिक प्रोसिडियर्सहरू हुन सक्छन् भन्ने कुरा हामीले हेरौँ है त। स्पेसिफिक प्रोसिडियर्सहरू के के हुन सक्छन् भनेर हेरौँ। ल, इन्भेन्ट्री काउन्ट गर्ने भनेको अब आजका दिनमा इन्भेन्ट्री काउन्ट गर्ने, किनभने यो इयरलाई पनि त चाहिएको छ। म अडिटर यो इयरको लागि नियुक्त भएँ, यो इयरको के गर्ने, इन्भेन्ट्री काउन्ट गर्ने, फिजिकल काउन्ट गर्ने। कहिले गर्ने, इयर इन डेटमै गरिदिउँ न। अब त्यहाँभन्दा पछाडि सबै डाटाहरूलाई के गर्नु पर्यो, वर्किङ ब्याक गर्नु पर्यो है। स्टक काउन्ट गर्ने ल्याटर डेटमा, अनि चाहिँ रोल ब्याक गर्ने भनेको चाहिँ अब ग्रस प्रफिट एनालाइसिसहरू गराउनु पर्यो, भ्यालुएसन प्रोसिडियरहरू, यी सबै कुराहरू हेरेर के गर्नु पर्यो, वर्क गरेर इन्भेन्ट्रीका सम्बन्धमा हामीले जान सकिने भयौँ। अर्को के छ, नन करेन्ट एसेट्स र ल्याबिलिटीका सम्बन्धमा अकाउन्टिङ रेकर्ड्सहरू मेन्टेन गरेका कुराहरू हेर्नु पर्यो। अनिखेर कन्फर्मेसन लेटरहरू सेन्ड गर्ने, फिजिकल इन्सपेक्सनहरू गरेर पनि के गर्न सकिन्छ, ओपनिङ ब्यालेन्सेस भेरिफिकेसन गर्न सकिन्छ। सेयर क्यापिटल र रिजर्भका सम्बन्धमा कसरी गर्न सकिन्छ भन्दाखेरि स्ट्याटुटरी फाइलिङहरू हुन्छन् होइन। जस्तो चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि लास्ट इयर यति बराबरकै सेयर क्यापिटल थियो कि थिएन भनेर हेर्नु पर्यो कुनै कम्पनीका सम्बन्धमा भनेदेखि कम्पनीले कम्पनी एक्ट 2063 को दफा 51 बमोजिम के गर्नुपर्छ भन्दाखेरि उसले चाहिँ एनुअल विवरणहरू पठाउनुपर्छ, कति बराबरको रकम चुक्ता भएको, कति बराबरको चुक्ता हुन बाँकी आदि इत्यादि सबै विवरणहरू पठाउनुपर्छ नि त। यसको अधिकृत पुँजी कति, इस्यु पुँजी कति, जारी पुँजी कति, चुक्ता पुँजी कति, चुक्ता हुन बाँकी पुँजी कति, सबै भनेर त्यो के गरेको हुन्छ भन्दाखेरि स्ट्याटुटरी फाइलिङ गरेको हुन्छ। त्यसमा फाइलिङ गरेको डाटा हेर्न सक्यो, त्यति नै बराबरको थियो कि थिएन ओपनिङ ब्यालेन्स भेरिफाई गर्नका लागि। यसरी चाहिँ के गर्न सकिँदो रहेछ भन्दा स्ट्याटुटरी फाइलिङ गरेका कागजातहरूको इन्सपेक्सन गरेर पनि के गर्न सकिँदो रहेछ भन्दाखेरि जान्न सकिँदो रहेछ रिजर्भ एन्ड क्यापिटल, रिजर्भ के अरे सेयर क्यापिटल र रिजर्भका सम्बन्धमा भन्ने कुरो हो है त। ल, अहिलेसम्म हामीले के पढ्यौँ, थोरै रिभिजन त गरिहालौँ न, किन भन्दाखेरि इफेक्टिभ हुन्छ। ओपनिङ ब्यालेन्सेसका सम्बन्धमा रहेछ, यो कस्ता बेलामा लाग्ने भयो एनएसए 10 भन्दाखेरि चाहिँ कुनै क्लाइन्टको फर्स्ट टाइम अडिटरको रूपमा कोही नियुक्त हुँदैछ भनेदेखि अब त्यसले चाहिँ ओपनिङ ब्यालेन्सेसका सम्बन्धमा के कसरी भेरिफाई गर्ने भन्ने कुरा हो। ओपनिङ ब्यालेन्सेसका सम्बन्धमा भेरिफाई गर्नका लागि पहिलो के गर्नुपर्छ भन्दाखेरि चाहिँ लास्ट इयरको अडिट रिपोर्ट लिने, लास्ट इयरको फाइनेन्सियल स्टेटमेन्ट लिने, एकदम सरले डिटेल स्टडी गर्ने, त्यसका लागि होइन रिभ्यू गर्ने, फाइनेन्सियल स्टेटमेन्ट के कसरी गराएर रहेछ अनि अडिट रिपोर्ट के कसरी गराएर रहेछ रिड गर्ने, स्टडी गर्नु पर्यो पहिलो नम्बर। दोस्रो नम्बरमा चाहिँ कुनै एउटा प्रोसिडियर्सहरू वा सबै प्रोसिडियर्सहरू पर्फर्म गर्नु पर्यो। के गर्नु पर्यो भन्दाखेरि प्रिडिसेसर अडिटरसँग हामीले के गर्नुपर्छ, कम्युनिकेट गर्नुपर्छ। किनभने हामीले एउटा गाइडलाइन्स के पढिरहेछौँ भन्दाखेरि त्यो गाइडलाइन्सलाई हामीले बार बार जिकर गर्नको कायदा के हो भन्दाखेरि गाइडलाइन्स एन्ड प्रोफेसनल अपोइन्टमेन्ट भनेर 2023मा एउटा आइक्यानले गाइडलाइन्स निकालेको छ। त्यो गाइडलाइन्सको अन्डरमा के छ भन्दाखेरि चाहिँ क्लाइन्टको कन्फर्म के अरे सहमति लिएर चाहिँ प्रिडिसेसर अडिटरसँग, त्यहाँ प्रोफेसनल अकाउन्टेन्ट भनेर चाहिँ यहाँ हामीले अडिटर भनेर लिन पाउँछौँ है त। त्यो क्लाइन्टको एप्रुभल लिएर प्रिडिसेसर अडिटरसँग के गर्नुपर्ने, कम्युनिकेट गर्नुपर्ने भन्ने कुराहरू छन्। त्यो कम्युनिकेट गर्दा गर्दाखेरि कसरी चाहिँ हामीले त्यसमा चाहिँ इन्फर्मेसन लिने त नि ओपनिङ ब्यालेन्सेस भेरिफाई गर्नलाई भन्दाखेरि त्यो को थियो हाम्रो, त्यो चाहिँ हाम्रो प्रिडिसेसर अडिटरसँग चाहिँ के गर्ने भन्दा उसको वर्किङ पेपर माग्ने। वर्किङ पेपर दियो भनेदेखि हामीलाई के गर्न सजिलो हुन्छ भन्दाखेरि चाहिँ हामीले त्यो अडिटर कम्पिटेन्ट थियो कि थिएन, त्यो इन्डिपेन्डेन्ट थियो कि थिएन, अनिखेर त्यो लास्ट इयरमा चाहिँ भनेको ओपनिङ ब्यालेन्सेसहरू चाहिँ त्यही थियो कि थिएन भनेर भेरिफाई गर्न सजिलो हुन्छ। यदि मानेन प्रिडिसेसर अडिटरले चाहिँ हामीलाई के गर्न मानेन भन्दाखेरि डाटाहरू डकुमेन्ट नै दिन मानेन, उसको वर्किङ पेपर दिन मानेन, किनभने नमान्न सक्छ उसको एउटा त कानुनले नदिन सक्छ, अर्को चाहिँ के हुन्छ भन्दाखेरि वर्किङ पेपर भनेको प्रोपर्टी अफ अडिटर हो, अरूलाई दिन पनि सक्छ नदिन पनि सक्छ, उसको तजबिजमा फरक पार्छ। यस्तो भयो भनेदेखि चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ अब अडिटरले चाहिँ सब्सिक्वेन्ट इयरमा चाहिँ के भनेको करेन्ट इयरमा अडिट प्रोसिडियर्सहरू पर्फर्म गरेर गर्न सक्छ है। करेन्ट इयरमा अडिट प्रोसिडियर्सहरू पर्फर्म गरेर चाहिँ के गर्न सक्छ भन्दा ओपनिङ ब्यालेन्सलाई भेरिफाई गर्न सक्छ। जस्तो कि के भन्दा लास्ट इयरमा डेप्टर्स कति थियो, आज योपालि रिसिप्ट पेमेन्ट के कति भएको छ, क्रेडिटर कति भएको थियो, यसरी गर्न सक्छ। थर्ड नम्बरमा चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ स्पेसिफिक अडिट प्रोसिडियर्सहरू पर्फर्म गरेर पनि के गर्न सक्छ, इभिडेन्स अब्टेन गर्न सक्छ लास्ट इयरको के का सम्बन्धमा भन्दाखेरि ओपनिङ ब्यालेन्सेसका सम्बन्धमा। कति प्रकारका के के का सम्बन्धमा कस्ता कस्ता अडिट प्रोसिडियर्सहरू पर्फर्म गर्न सक्दछ भन्दाखेरि चाहिँ इन्भेन्ट्रीका सम्बन्धमा के गर्न सक्दछ भन्दाखेरि जुन डेटमा चाहिँ अब उसले भेरिफाई गर्नुपर्ने भनेर आउन लाग्यो नि त, त्यो डेटमा के गर्ने भन्दाखेरि उसले चाहिँ फिजिकल काउन्ट गर्ने, त्योभन्दा पछाडि वर्किङ आउट रोल आउट गरेर रोल ब्याक गरेर उसले के गर्नु पऱ्यो भन्दाखेरि लास्ट इयरको चाहिँ ओपनिङ ब्यालेन्ससम्म पुग्नु पऱ्यो इन्भेन्ट्रीका सम्बन्धमा। अर्को चाहिँ के हुन्छ भन्दाखेरि नन करेन्ट एसेट्स र ल्याबिलिटिजका सम्बन्धमा उसले कसरी भेरिफाई गर्न सक्दछ भन्दाखेरि अकाउन्टिङ रेकर्डहरू भेरिफाई गर्नु पऱ्यो, अनिखेर कन्फर्मेसन लेटर सेन्ड गर्ने कुरा, फिजिकल इन्सपेक्सनहरू गरेर पनि उसले के गर्न सक्छ भन्दाखेरि चाहिँ यो नन करेन्ट एसेट्स र ल्याबिलिटिजहरू चाहिँ ओपनिङ ब्यालेन्सेस भेरिफिकेसन गर्न सक्छ। सेयर क्यापिटल र रिजर्भ एन्ड सरप्लसका सम्बन्धमा कसरी गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। कसरी गर्न सक्छ भन्दाखेरि स्ट्याटुटरी फाइलिङहरू गरेको हुनसक्छ, जस्तो कम्पनी कार्यालयमा फाइलिङ गरेको हुनसक्छ, राजस्व कार्यालयमा फाइलिङ गरेको हुनसक्छ, नियमनकारी निकायहरूमा रेगुलेटरहरू समक्ष उसले फाइल गरेको हुन्छ। त्यस्ता फाइल गरेका डकुमेन्टबाट पनि लास्ट इयर कति थियो सेयर क्यापिटल र रिजर्भ एन्ड सरप्लस कति थियो भनेर हामीले के गर्न सक्छौँ, ओपनिङ ब्यालेन्स भेरिफाई गर्न सकिन्छ। इक्जाम टिप के छ भनेर जानौँ। Check in requirement whether the question requires general procedures for all areas or procedures for specific areas. इक्जाममा चाहिँ हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि हामीलाई एकदम जेनरल प्रोसिडियर्स सोधेको छ कि इन्भेन्ट्रीका बारेमा ओपनिङ ब्यालेन्स कसरी भेरिफाई गर्छौ भनेको छ कि नन करेन्ट एसेट्सका बारेमा नन करेन्ट एसेट्स लाइबिलिटीका बारेमा कसरी भेरिफाई गर्छौ भनेको छ कि सेयर एन्ड रिजर्भ एन्ड सरप्लसका बारेमा चाहिँ भेरिफाई गरेर कसरी गर्छौ भनेको र सोधेको छ। इक्जाममा जसरी भनेको छ त्यसै गरी गर्नु पर्यो। अब जेनरल भनेको छ भने माथिदेखि के गर्नु पर्यो, पहिला अडिट रिपोर्ट पढ्नु पर्यो, अनिखेर त्योभन्दा पछाडि one or more of the following procedures गर्नु पर्यो, रिभ्यू गर्नु पर्यो, लास्ट इयर्सको प्रिडिसेसर र अडिटरको वर्किङ पेपर दियो भने दिएन भनेदेखि के गर्नु पर्यो भन्दाखेरि करेन्ट पिरियडमा चाहिँ अडिट प्रोसिडियर्सहरू पर्फर्म गरेर ओपनिङ ब्यालेन्सलाई भेरिफाई गर्नु पर्यो। होइन भनेदेखि स्पेसिफिक प्रोसिडियर्समा चाहिँ के के गर्नुपर्ने भन्दा इन्भेन्ट्रीका बारेमा के गर्ने, अनिखेर नन करेन्ट एसेट्स लाइबिलिटीका सम्बन्धमा के गर्ने, सेयर क्यापिटल वा रिजर्भका सम्बन्धमा के कसरी गर्ने भन्ने कुरा हामीले जान्यौँ। यहाँसम्म हामीले जान्यौँ ओपनिङ ब्यालेन्सेसका सम्बन्धमा है त। अब रिपोर्टिङ के कसरी गर्ने त नि, हामीले ओपनिङ ब्यालेन्स के कसरी भेरिफाई गर्ने भन्ने कुरा त जानिसक्यौँ है। ओपनिङ ब्यालेन्सेसका सम्बन्धमा चाहिँ अहिलेको अडिटरले फर्स्ट टाइम कुनै क्लाइन्टकोमा चाहिँ ऊ अपोइन्ट हुँदै भइरहेको छ भनेदेखि अब त्यो फर्स्ट टाइम अपोइन्ट भएको अडिटरले चाहिँ के गर्ने, ओपनिङ ब्यालेन्सका सम्बन्धमा के कसरी भेरिफाई गर्न सक्ने रहेछ भन्ने कुरा त हामीले जान्यौँ। अब रिपोर्टिङ के कसरी गर्ने भन्ने कुरा, रिपोर्टमा चाहिँ इम्प्याक्ट के कस्तो हुन्छ भन्ने कुरा हामीले जान्नुपर्छ। यो एकदम इम्पोर्टेन्ट छ है त। मोस्ट इम्पोर्टेन्ट त ओपनिङ ब्यालेन्स कसरी भेरिफाई गर्छ भन्ने कुरो हो। अब रिपोर्टमा उसले के कसरी इन्क्लुड गर्छ भन्ने कुरा पनि हाम्रो लागि इम्पोर्टेन्ट छ, जानौँ। अब ओपनिङ ब्यालेन्सेसका सम्बन्धमा चाहिँ अडिटरले आफ्नो रिपोर्टमा के कसरी गर्छ त नि, ओपनिङ ब्यालेन्सेस त उसले भेरिफाई गर्न सक्यो सकेन के भयो भन्ने कुरा फरक भयो, कसरी कसरी भेरिफाई गर्ने भन्ने कुरामा चाहिँ हामीले जान्यौँ। अब भेरिफाई गरिसकेपछि उसले रिपोर्टमा चाहिँ के कसरी इन्क्लुड गर्दछ भन्ने कुरा हामीले जानौँ है त। इभिडेन्स अब्टेन गर्यो, ओपनिङ ब्यालेन्सका सम्बन्धमा इभिडेन्स अब्टेन गर्यो, जे जसरी त्यहाँ चाहिँ इन्क्लुड भएका थिए अमाउन्टहरू, ती अमाउन्टहरू चाहिँ के छन् ठिक छन् भन्ने उसलाई लाग्यो भनेदेखि त्यसमा फर्दर केही गरिरहनु परेन, के अडिट म्याटर प्याराग्राफ चाहिँ आउन सक्छ। किनभने उसले चाहिँ ओपनिङ ब्यालेन्सेसका सम्बन्धमा चाहिँ अडिटरले धेरै काम गर्यो, दुःख गर्यो होइन, मेहनत गर्यो, त्यही भएर उसले चाहिँ के अडिट म्याटरमा चाहिँ उसले राख्न सक्दछ है। ओपनिङ ब्यालेन्सेसहरू मैले भेरिफाई गरेको छु, एकदमसँगले ठिक छ भनेर उसले भनेर के गर्न सक्छ, इभिडेन्स अब्टेन भएको खण्डमा। केस वान। केस टू के हो भन्दाखेरि सर्कमस्टान्सेसले होस् वा म्यानेजमेन्ट इम्पोज होस्, जसै गरी केही गरी पनि के भयो भन्दाखेरि ओपनिङ ब्यालेन्सेस भेरिफिकेसन गर्नका लागि स्कोप लिमिटेसन भयो। सर्टन कुरा स्कोप लिमिटेसन के भयो भन्दाखेरि चाहिँ अब गर्न सकेन कुनै पनि कारणले स्कोप लिमिटेसन भयो भनेदेखि के गर्ने भन्दाखेरि ओपनिङ ब्यालेन्सेसका सम्बन्धमा चाहिँ करेन्ट इयरमा अडिटरले के गर्छ भन्दाखेरि ओपनिङ ब्यालेन्सेसका सम्बन्धमा ओपिनियन मोडिफाई गर्न सक्छ। नेक्स्ट, अहिलेको अडिटरले ओपनिङ ब्यालेन्सेसको भेरिफाई गर्दै गर्दा, ओपनिङ ब्यालेन्सेसको भेरिफिकेसन गर्दै गर्दा ओपनिङ ब्यालेन्सेसमा मिसस्टेटमेन्ट पत्ता लगाए भने त्यो केसमा के गर्न सक्छ भन्दाखेरि ओपनिङ ब्यालेन्सेसका सम्बन्धमा इफेक्ट कस्तो छ, मटेरियल छ भनेदेखि मोडिफाइड गर्ने भयो, मोडिफाई त गर्ने नै भयो, मटेरियल छ भनेदेखि उसले के गर्ने भयो भन्दाखेरि क्वालिफाइड ओपिनियन दिने भयो, होइन पर्भेसिभ नेचरको छ भनेदेखि चाहिँ उसले के गर्ने हो भन्दाखेरि डिस्क्लेमर अफ ओपिनियन दिने भयो। यसलाई फेरि हामीले रिभ्यू के गरौँ भन्दाखेरि अडिटरले फर्स्ट टाइम के भएको छ भन्दाखेरि कुनै इन्टिटीको अडिट गर्नका लागि फर्स्ट टाइम ऊ के भएको छ, अपोइन्ट भएको छ, अडिटर अपोइन्ट भएको छ है। अनि त्यो फर्स्ट टाइम अडिटर अपोइन्ट भएकोले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ उसले ओपनिङ ब्यालेन्सेसलाई कसरी कसरी भेरिफाई गर्न सक्ने रहेछ भन्ने कुरा हामीले जान्यौँ। अब ओपनिङ ब्यालेन्सेसका सम्बन्धमा उसले आफ्नो रिपोर्टमा चाहिँ के लेख्छ त भन्दा ओपनिङ ब्यालेन्सेस उसले भेरिफाई गर्न पायो, जे जसरी अब्टेन गरेको भेरिफाई गर्न पायो, एभिडेन्सहरू अब्टेन गर्यो भनेदेखि ठिक छ, अनमोडिफाइड ओपिनियन। ओपनिङ ब्यालेन्सेसका सम्बन्धमा केही पनि मोडिफाइड ओपिनियन मोडिफाई हुँदैन होइन। स्कोप लिमिटेसन भयो भनेदेखि के हुन्छ, ओपिनियन मोडिफिकेसन हुन्छ। ओपनिङ ब्यालेन्सेस भेरिफिकेसन गर्ने क्रममा चाहिँ के भयो भन्दाखेरि मिसस्टेटमेन्ट पत्ता लाग्यो भनेदेखि त्यस्ता बेलामा पनि के हुन्छ, ओपिनियन मोडिफाई हुन्छ भन्ने कुरा यहाँसम्म हामीले जान्यौँ है त। ओपनिङ ब्यालेन्सेस चाहिँ के गर्यो भन्दाखेरि भेरिफाई गर्यो। यो पालिको अडिटरले ओपनिङ ब्यालेन्सेस चाहिँ भेरिफाई गर्यो, कसरी कसरी भेरिफाई गर्ने भन्ने कुराहरू पनि भए। अनि भेरिफाई गरिसकेपछि त्यो ओपनिङ ब्यालेन्सेसका सम्बन्धमा चाहिँ उसले आफ्नो रिपोर्टमा के कसरी इन्क्लुड गर्दो रहेछ भन्ने पनि भयो। यदि ओपनिङ ब्यालेन्सेस जस्ता तस्तै भेरिफाई गर्न सक्यो, सबै ठिक छ भन्ने लाग्यो भने अनमोडिफाइड ओपिनियन दिनुभयो। Opinion regarding opening balances, opening ब्यालेन्सेसका सम्बन्धमा उसले के गर्ने भयो, अनमोडिफाइड ओपिनियन दिनुभयो। यदि उसले चाहिँ ओपनिङ ब्यालेन्सेसमा चाहिँ के भयो भन्दाखेरि ओपनिङ ब्यालेन्सेस भेरिफाई गर्दाखेरि उसलाई चाहिँ स्कोप लिमिटेसन भयो भने ओपिनियन मोडिफाई गर्न सक्ने भयो। यदि चाहिँ ओपनिङ ब्यालेन्सेसमा उसले मिसस्टेटमेन्ट पत्ता लगायो यो पिरियडमा भन्दाखेरि ओपिनियन मोडिफाई हुन सक्ने भयो भन्ने सम्मका कुराहरू भयो। अब हामीले नेक्स्टमा चाहिँ यो modified opinion in prior period भनेको यसमा कन्डिसन के भयो भन्दाखेरि चाहिँ यो पालि चाहिँ अडिटमा अडिटर अपोइन्ट भयो, तर लास्ट इयरको अडिटरले चाहिँ त्यो इन्टिटीलाई के दिएको रहेछ भन्दाखेरि चाहिँ मोडिफाइड ओपिनियन दिएको रहेछ। लास्ट इयरको चाहिँ अडिट रिपोर्टमा लास्ट इयरको अडिटरले चाहिँ मोडिफाइड ओपिनियन दिएको रहेछ भनेदेखि अब के गर्ने भन्दा अडिटरले थाहा पायो कि प्रायर पिरियडमा अडिटरले मोडिफाइड ओपिनियन दिएको रहेछ भने अब के गर्छ त, त्यो जान्नु पर्यो है त। प्रायर पिरियडको अडिटर र म्यानेजमेन्ट बिच त्यस्तो केही डिसएग्रिमेन्ट भएको थियो कि त्यसका कारणले पो त्यो चाहिँ मोडिफाइड ओपिनियन दिएको हो कि, त्यस्तो डिसएग्रिमेन्ट भएका कारणले वा म्यानेजमेन्टले स्कोप लिमिटेसन गरेका कारणले मोडिफाइड ओपिनियन आएको हो कि, यो त्यसरी आएको हो भनेदेखि मोडिफाइड ओपिनियन त्यसरी आएको हो भनेदेखि चाहिँ अडिटरले योपालिको अडिटरले एक्सेप्टेन्स एन्ड कन्टिन्युएन्स प्रोसिडियर्समा चाहिँ के गरिसकेको हुन्छ भन्दाखेरि चाहिँ अडिटरलाई त्यो कुरा जानकारीमा आइसकेको हुन्छ है। के रहेछ भन्दा यदि म्यानेजमेन्टले इनअप्रोप्रिएट चाहिँ स्कोप लिमिटेसन गरेको वा म्यानेजमेन्टसँग चाहिँ मेजर डिसएग्रिमेन्ट भएको कारणले लास्ट इयरको अडिट रिपोर्टमा अडिटरले चाहिँ के गरेको रहेछ भन्दाखेरि चाहिँ ओपिनियन मोडिफाइड गरेको रहेछ भनेदेखि अडिटरलाई योपालिको अडिटरलाई त्यसको जानकारी चाहिँ कहिले भइसक्छ भन्दाखेरि acceptance and continuance procedures perform गर्दै थाहा हुन्छ। किन भन्दाखेरि योपालिको अडिटरले सामान्य अवस्थामा के हुन्छ भन्दाखेरि यसपालि हुन लागेको प्रोस्पेक्टिभ अडिटरले प्रिडिसेसर अडिटरसँग कम्युनिकेट गर्दछ के कारणले भएको भनेर है। उसले चाहिँ के गर्नुपर्छ, लले दिन्छ र हाम्रो पार्टीले क्लाइन्टले दिन्छ भनेदेखि उसले के गर्नुपर्छ भनेको छ भनेदेखि चाहिँ अनेस्ट भएर उसले के गर्नुपर्छ भनेको छ भनेदेखि कम्युनिकेट गर्नुपर्ने भन्ने कुरो छ। त्यही भएर यदि म्यानेजमेन्टसँग मेजर डिसएग्रिमेन्ट भएको वा म्यानेजमेन्टले चाहिँ इनएप्रोप्रिएट स्कोप लिमिटेसन चाहिँ इम्पोज गरेका कारणले लास्ट इयरको अडिटरले चाहिँ मोडिफाइड ओपिनियन दिनु परेको हो भनेदेखि चाहिँ त्यस्तो चाहिँ कहिले जानकारीमा आउँछ योपालिको अडिटरलाई भन्दा एक्सेप्टेन्स एन्ड कन्टिन्युएन्स प्रोसिडियर्स के गर्दै गर्दाखेरि पर्फर्म गर्दै गर्दाखेरि जानकारीमा आउँछ है। अब कुनै पनि तरिकाले है त्यो दुईटा भएको कारणले दिएको भनेदेखि चाहिँ उसलाई तत्कालै आउने भयो, अन्य कारणले पनि जानकारीमा त आइहाल्छ। कुनै पनि तरिकाले लास्ट इयरको ओपिनियन मोडिफाइड भएको छ भनेदेखि त्यहाँ त के भयो, रिस्क भयो। ओपिनियन मोडिफाइड हुने बित्तिकै त के हुन्छ भन्दाखेरि रिस्क पनि हाई छ भन्ने जानकारीमा आयो। रिस्क हाई छ भन्ने जानकारीमा आइसकेपछि यदि ओपिनियन मोडिफाई गर्नुको कारण म्याटर सिग्निफिकेन्ट छ भनेदेखि है, यदि लास्ट इयरको ओपिनियन मोडिफाई गर्नुको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ एकदम सिग्निफिकेन्ट म्याटर छ भनेदेखि यो पालिको अडिटरले के अडिट म्याटर के भनेर राख्न सक्दछ भन्ने कुरा भयो है। अब के भयो भन्दाखेरि अघिल्लो पिरियडको अडिटरले चाहिँ मोडिफाइड ओपिनियन दिएको छ भनेदेखि अब त्यस्तो अघिल्लो पिरियडको अडिटरले अघिल्लो पिरियडमै मोडिफाइड ओपिनियन दिएका कारणले यो पालिको अडिटरले आफ्नो रिपोर्ट इस्यु गर्दाखेरि त्यस्तो अडिट रिपोर्टमा के फरक पार्दछ भन्ने कुरा हामीले जानौँ। अघिल्लो पिरियडमा ओपिनियन मोडिफाइड आएको छ। अब आफूले अडिट गरिसकेपछि पनि रिपोर्ट त इस्यु गर्नु पर्यो। त्यस्तो रिपोर्ट इस्यु गर्ने बेलामा त्यो ओपनिङ रिपोर्ट चाहिँ के थियो, लास्ट इयरको अडिट रिपोर्ट मोडिफाई हुनको कारण के थियो भनेर हामीले एकचोटि रिभ्यू गर्नुपर्छ। यदि प्रायर पिरियडको ओपिनियन मोडिफाई हुनको रिजन के भएको छ भन्दाखेरि चाहिँ यसपालि चाहिँ मोडिफाई गर्नु परेको इस्यु के भएको छ, अहिले रिजल्भ भइसकेको छ भनेदेखि के गर्नु पर्यो भन्दाखेरि ओपिनियन मोडिफाइड हुने भयो है त। मतलब लास्ट इयरको इस्यु थियो, लास्ट इयर नै रिजल्भ भइसक्यो वा त्यो यसपालि रिलेभेन्ट छैन करेन्ट इयरमा भनेदेखि यो पालिको ओपिनियन चाहिँ के दिनु पर्यो, अनमोडिफाइड ओपिनियन दिनु पर्यो है। अनमोडिफाइड ओपिनियन दियो। लास्ट इयरको कहानी लास्ट इयरमा नै रिजल्भ नहुन्जेल कहानी रिजल्भ भएको मानिँदैन भन्ने कुरो हो है त। लास्ट इयरको कहानी लास्ट इयर नै रिजल्भ भएको छ भनेदेखि चाहिँ के भयो भन्दाखेरि त्यसमा अनमोडिफाइड ओपिनियन दिन पाइयो। प्रायर पिरियडको अडिटरले आफ्नो ओपिनियन मोडिफाइड गर्न परेको इस्यु अहिले रिजल्भ भइसकेको छ भने ओपिनियन दिँदा यो पालिको ओपिनियन दिँदाखेरि के गर्न पाइयो, यो पालिको ओपिनियनलाई चाहिँ त्यो लास्ट इयरको मोडिफाइड ओपिनियनले के गरेन, एफेक्ट गरेन, अनमोडिफाइड नै ओपिनियन दिन पाइयो है। तर अर्को केस भयो भन्दा त्यो इस्यु त अझै पनि रिजल्भ भइसकेको छैन भनेदेखि अब त्यो इस्यु अहिले पनि रिजल्भ भएको छैन तर यो करेन्ट पिरियडमा चाहिँ त्यो रेलेभेन्ट छ कि छैन त, यसले पनि फरक पार्ने भयो है त। त्यो इस्यु अझै रिजल्भ भइसकेको छैन तर यो पिरियडमा पनि अझै त्यो के छ, रेलेभेन्ट छ कि छैन त भन्दाखेरि त्यसले फरक पार्छ। रेलेभेन्ट छ कि छैन भन्ने कुराले चाहिँ फरक पार्दछ। अझै रिलेभेन्ट छ त भनेदेखि त के हो, अझै रिलेभेन्ट छ भन्ने कुरो आयो भने त त्यसले के हुने भयो भनेदेखि क्वालिफाइड ओपिनियन दिने नै भइहाल्यो होइन। मोडिफाइड ओपिनियन मोडिफाई गर्नु पर्यो, किन भन्दा लास्ट इयर जुन कुराले मोडिफाई भएको त्यो कुरा अहिले पनि रेलेभेन्ट छ, अहिलेसम्म पनि रिजल्भ भइसकेको छैन र यो आर्थिक वर्षको लागि पनि रेलेभेन्ट हुन्छ भनेदेखि त यो पालि पनि त ओपिनियन मोडिफाई हुने भयो। एउटा लास्ट इयरको ओपिनियन मोडिफाई भयो जुन कुराले, त्यो कुरा अझै रिजल्भ भएको छैन तर यो पालि चाहिँ के भएको छ भन्दाखेरि यो पालि चाहिँ त्यो हामीलाई रेलेभेन्ट छैन भनेदेखि रिजल्भ चाहिँ भएको छैन तर यो पिरियडमा त्यो कुरो रिजल्भ भएको छैन भने यस्तामा के गर्नु पर्यो, स्टिल मोडिफाइड हुन्छ। किन? किनकि लास्ट इयरको कुरो त अहिलेसम्म रिजल्भ भएको छैन भनेपछि त हाम्रो कम्पेरेबल भएन नि त फाइनेन्सियल स्टेटमेन्ट। त्यही भएका कारणले स्टिल मोडिफाइड हुन्छ भन्ने कुरा जान्नु पर्यो हामीले है, स्टिल मोडिफाइड हुन्छ है। यसमा अब के जानौँ भन्दा ओपनिङ ब्यालेन्सेस भन्ने कुरा छ हैन। अब के भयो भन्दाखेरि लास्ट इयरमा ओपिनियन मोडिफाइड भएको रहेछ। ओपिनियन मोडिफाई चाहिँ इनअप्रोप्रिएट स्कोप लिमिटेसनले गर्दा वा disagreement with major disagreement with म्यानेजमेन्टका कारणले भएको रहेछ भनेदेखि त्यो एक्सेप्टेन्स एन्ड कन्टिन्युस प्रोसिडियर्समै थाहा भइहाल्छ अडिटरलाई है। अनि रिस्क के हुन्छ, बढेर जान्छ भन्ने कुरा भयो, रिस्क एसेसमेन्ट गर्नुपर्ने कुरो भयो। रिपोर्टिङमा चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ लास्ट इयरको इस्यु जे थियो त्यो रिजल्भ भइसक्यो भनेदेखि त्यसमा अहिले यो पालिको रिपोर्ट दिँदा अनमोडिफाइड। लास्ट इयरको इस्यु चाहिँ रिजल्भ भएको छैन, यो पिरियडको लागि के छैन, तर रिजल्भ भएको छैन र यो पिरियडको लागि के छ, रेलेभेन्ट छ भनेदेखि मोडिफाइड त हुने नै भयो। लास्ट इयरको इस्यु रिजल्भ भएको छैन र यो पिरियडमा चाहिँ त्यो रेलेभेन्ट छैन, रिजल्भ भएको छैन, रेलेभेन्ट पनि छैन भने पनि स्टिल के हुन्छ भन्दाखेरि रिपोर्ट चाहिँ ओपिनियन मोडिफाई नै गर्नुपर्छ। किनभने लास्ट इयरको चाहिँ इस्युको कारणले गर्दाखेरि के भएको छ, कम्पेरिटिभ भएको छ नि त। कम्पेरिटिभ फाइनेन्सियल स्टेटमेन्ट चाहिँ के भएको कारणले गर्दाखेरि चाहिँ यो सालको सबै ठिक छ तर लास्ट इयरको चाहिँ इस्यु रिजल्भ नभएको कारणले हाम्रो कम्प्यारेबल फाइनेन्सियल स्टेटमेन्ट कम्प्यारेबल भएन, त्यही कारणले गर्दाखेरि ओपिनियन मोडिफाई गर्नुपर्छ भन्ने कुरो हो है त। अब अडिटरले फर्स्ट टाइम अडिट गर्न लागेको इन्टिटीको अकाउन्टिङ पोलिसीका सम्बन्धमा के कस्ता इन्स्योर गर्नुपर्दछ त नि अडिट गर्नुभन्दा अगाडि भन्दा अडिटरले फर्स्ट टाइम अडिट गर्न लागेको इन्टिटीको अब अकाउन्टिङ पोलिसी के गर्नुपर्छ भन्दाखेरि अकाउन्टिङ पोलिसिज त कन्सिस्टेन्टली अप्लाई गरेको हुनुपर्छ र यदि कुनै अकाउन्टिङ पोलिसिजहरू चेन्ज भएको छ भने के हुनुपर्छ, रेट्रोस्पेक्टिभली अप्लाई गरेको हुनुपर्छ। केही पोलिसी पो चेन्ज गरे त ओपनिङ अकाउन्टिङ पोलिसी त हक पनि भेरिफाई गर्नु पर्यो। केही पोलिसिजहरू चेन्ज गरेको छ भने त्यस्ता बेलामा के के थियो त अकाउन्टिङ पोलिसिजहरू कन्सिस्टेन्टली फलो भएको थियो कि थिएन, कहिले चेन्ज गरेर, यी सबै कुरा के गर्नुपर्छ, अडिटरले भेरिफाई गर्नुपर्दछ। प्रोसिडियर्स चाहिँ के के हो त अकाउन्टिङ पोलिसीको भेरिफाई गर्ने भन्दा अकाउन्टिङ पोलिसीहरू कन्सिस्टेन्टली अप्लाई भए नभएको बारे के गर्नु पर्यो भन्दाखेरि ensure that accounting policies are consistently applied, if policies are change ensure that it achieves fair presentation achieve गर्छ र रेट्रोस्पेक्टिभली एप्लाई गरेको छ र एडुकेटली डिस्क्लोज गरेको छ, इन्स्योर गर्नुपर्छ भन्ने कुरो हो। प्रोसिडियर के भन्दा अकाउन्टिङ पोलिसिज कन्सिस्टेन्टली अप्लाई भए नभएको सम्बन्धमा के गर्नु पर्यो, इन्स्योर गर्नु पर्यो होइन। चेन्ज भएको छ भनेदेखि के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यस्तो चेन्ज भएपछि फेयर प्रेजेन्टेसन एचिभ भए नभएको कुरा यकिन गर्नु पर्यो। दोस्रो चाहिँ चेन्जको एप्लिकेसन कसरी गरेको छ, रेट्रोस्पेक्टिभली अप्लाई गरे नगरेको कुरामा यकिन गर्नु पर्यो। चेन्जका सम्बन्धमा एडुकेटली डिस्क्लोजर गरे नगरेको यो पनि कुरा के गर्नुपर्दछ भन्दाखेरि अडिटरले भेरिफाई गर्नुपर्दछ। चेन्जका सम्बन्धमा अकाउन्टिङ पोलिसी चेन्ज गर्दाखेरि एडुकेटली डिस्क्लोज गरेको नगरेको। अब यदि अकाउन्टिङ पोलिसिजहरू चेन्ज भएको छ प्रायर पिरियडमा, यदि प्रायर पिरियडमा अकाउन्टिङ पोलिसिजहरू चेन्ज भएको छ र त्यस्तो चेन्ज भएको अकाउन्टिङ पोलिसिज के गरेको छ भन्दाखेरि एप्रोप्रिएटली अकाउन्ट गरेको छ र एप्रोप्रिएटली डिस्क्लोजर गरेको छ भन्दाखेरि के अडिट म्याटर आउन सक्ने भयो, अडिटरले के अडिट म्याटर हाल्छ र ओपिनियन अनमोडिफाइड हुन्छ। चेन्ज गरेको कुरा चाहिँ प्रायर पिरियडमा के गरेको छैन भन्दाखेरि एप्रोप्रिएटली अकाउन्ट पनि गरेन अनि डिस्क्लोजर पनि गरेन भनेदेखि एप्रोप्रिएटली अकाउन्ट पनि गरेन डिस्क्लोजर पनि गरेन भनेदेखि ओपिनियन के हुने भयो, मोडिफाइड हुने भयो। इफेक्ट के छ, मटेरियल छ भने क्वालिफाइड हुने भयो, पर्भेसिभ छ भने डिस्क्लेमर ओपिनियन एडभर्स ओपिनियन आउने भयो भन्ने कुरा भयो है। हामीले के जान्यौँ भन्दाखेरि हामीले के पढ्यौँ भन्दा NSA 510 पढ्यौँ, opening balances in initial audit भनेर पढ्यौँ। यसको ठ्याक्कै नाम के छ भन्दाखेरि initial audit engagement opening balances भन्ने छ। ओपनिङ ब्यालेन्सेसमा चाहिँ हामीले के कसरी भेरिफाई गर्ने रहेछौँ भनेर हामीले जान्यौँ। प्रोसिडियर्सहरू के के भेरिफाई गर्ने रहेछ भन्दाखेरि चाहिँ फाइनेन्सियल अडिट के अरे अडिट रिपोर्ट र फाइनेन्सियल स्टेटमेन्टको एकदम डिटेल स्टडी गर्नु पर्यो र कुनै त चाहिँ एउटा वा धेरै के गर्नु पर्यो भन्दाखेरि चाहिँ प्रोसिडियर्सहरू पर्फर्म गर्नुपर्दछ। के गर्ने हो भन्दाखेरि प्रिडिसेसर अडिटरको वर्किङ पेपरलाई रिभ्यू गर्ने, यदि दिएन भनेदेखि के गर्नु पर्यो भन्दाखेरि करेन्ट इयरमा चाहिँ अडिट प्रोसिडियर्सहरू पर्फर्म गरेर के गर्नुपर्छ भन्दाखेरि ओपनिङ ब्यालेन्सेसको भेरिफाई गर्नुपर्छ। स्पेसिफिक प्रोसिडियर्सहरू चाहिँ के के गर्न सकिन्छ भन्दा इन्भेन्ट्रीका केसमा के गर्न सकिन्छ भन्दाखेरि अहिले ल्याटर डेटमा काउन्ट गर्ने र त्यसमा रोल ब्याक गरेर चाहिँ त्यो ओपनिङ ब्यालेन्सेससम्म पुग्ने। अनि नन करेन्ट एसेट्स एन्ड लाइबिलिटिजको चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ अकाउन्टिङ रेकर्ड्सका को इक्जामिनेसन गर्ने अनि हेरेर चाहिँ हाम्रो कन्फर्मेसन लेटरहरू आदान प्रदान गर्ने कुराहरू फिजिकल भेरिफिकेसन गरेर गर्न सकिन्छ। सेयर क्यापिटल र रिजर्भ एन्ड सरप्लसका सम्बन्धमा चाहिँ स्ट्याटुटरी चाहिँ उसलाई पठाएको के अरे फाइलिङहरू गरेका ठाउँमा के गर्न सकिन्छ भन्दाखेरि तिनीहरूको भेरिफिकेसन गरेर ओपनिङ ब्यालेन्सलाई भेरिफाई गर्न सकिन्छ। र ओपनिङ ब्यालेन्सेसको भेरिफाई गरिसकेपछि रिपोर्टिङ के कसरी गर्ने भन्दाखेरि इभिडेन्सहरू अब्टेन गर्यो, चाहिएको इभिडेन्स प्राप्त भयो भनेदेखि हामीले के गर्न सक्यो भन्दाखेरि के अडिट म्याटर राख्न सक्छ अडिटरले, ओपिनियन अनमोडिफाइड दिन सक्छ। होइन ओपनिङ ब्यालेन्सेस भेरिफाई गर्दाखेरि के भयो, स्कोप लिमिटेसन भयो भनेदेखि हामीले के गर्ने भन्दाखेरि त्यहाँ अडिट रिपोर्ट मोडिफाई गर्ने। होइन ओपनिङ ब्यालेन्सेस भेरिफिकेसन गर्दाखेरि मिस स्टेटमेन्ट पत्ता लाग्यो भने त्यस्ता बेलामा पनि के गर्नुपर्छ भन्दाखेरि ओपनिङ ब्यालेन्स के अरे ओपिनियन मोडिफाई गर्नुपर्छ भन्ने कुरो भयो। नेक्स्टमा के छ भन्दाखेरि प्रिभियस इयरको अडिटरले चाहिँ के गर्यो भन्दाखेरि ओपिनियन मोडिफाइड ओपिनियन दिएको रहेछ भनेदेखि त्यो चाहिँ अब यदि त्यस्तो मोडिफाइड ओपिनियन दिनुको कारण चाहिँ इनअप्रोप्रिएट स्कोप लिमिटेसन गर्यो म्यानेजमेन्टले वा चाहिँ मेजर डिसएग्रिमेन्ट भयो म्यानेजमेन्टसँग, त्यो कारणले चाहिँ के गरेको रहेछ भन्दा प्रिभियस अडिटरले मोडिफाइड ओपिनियन दिएको रहेछ भने त्यो कुरा त अडिटरले योपालिको अडिटरले acceptance and continuous procedures perform गर्दै थाहा पाइहाल्छ। त्यसरी चाहिँ लास्ट इयर मोडिफाइड ओपिनियन दिएको रहेछ भनेदेखि के गर्छ भन्दाखेरि रिस्क बढी हुने भयो होइन। अब त्यो के का विषयमा चाहिँ उसले मोडिफाइड ओपिनियन दिएको रहेछ ती सबै कुराहरू के गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। यो पालिको रिपोर्ट इस्यु गर्ने बेला चाहिँ के हुन्छ त, त्यस्तो लास्ट इयर अर्काले गरेको लास्ट इयरको अडिटरले चाहिँ ओपिनियन मोडिफाई गरेका कारणले यो पिरियडको अडिट रिपोर्टमा केही समस्या पर्छ पर्दैन भन्दाखेरि पर्छ। लास्ट इयरको चाहिँ अडिट रिपोर्टमा जुन कुराले ओपिनियन मोडिफाई भएको थियो त्यो कुरा अझै रिजल्भ भइसकेको छ भनेदेखि के परेन भन्दाखेरि चाहिँ रिजल्भ भइसकेको छ भनेदेखि चाहिँ हामीले यो पालिको रिपोर्ट अनमोडिफाइड दिन सक्ने भयौँ ओपिनियन। तर लास्ट इयरको कुरा चाहिँ के भइसकेको छैन भन्दाखेरि इस्यु रिजल्भ भइसकेको छैन र यो इयरमा के छ रेलेभेन्ट छ भनेदेखि त लास्ट इयरको इस्यु रिजल्भ भइसकेको छैन, यो इयरमा पनि रेलेभेन्ट छ भनेदेखि के गर्नु पर्यो भन्दाखेरि ओपिनियन मोडिफाई गर्नु पर्यो। लास्ट इयरको के भएको छैन, इस्यु रिजल्भ भएको छैन, तर यो इयरमा त्यो इस्यु रिजल्भ भएको छैन भने स्टिल के हुने भयो, मोडिफाइड ओपिनियन नै हुने भयो। किन भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टहरू कम्पेरेबल हुँदैन, त्यो कारणले गर्दाखेरि चाहिँ स्टिल मोडिफाइड ओपिनियन नै जाने भयो। नेक्स्ट नम्बरमा के हुने हो भन्दाखेरि चाहिँ अकाउन्टिङ पोलिसी ओपनिङ पिरियडमा चाहिँ लास्ट इयरमा के गरेको रहेछ भन्दाखेरि अकाउन्टिङ पोलिसिजहरूको चाहिँ चेन्ज गरेको रहेछ, कन्सिस्टेन्टली अप्लाई गरेको छ कि छैन भनेर के गर्नुपर्छ, अडिटरले हेर्नुपर्छ। यदि लास्ट इयरमा चाहिँ के गरेको रहेछ भन्दाखेरि अडिट के अरे अकाउन्टिङ पोलिसिजहरू चेन्ज गरेको रहेछ भने अडिटरले के के इन्स्योर गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यस्तो अडिट चेन्ज के अरे अकाउन्टिङ पोलिसी चेन्ज गरिसकेपछि फेयर प्रेजेन्टेसन एचिभ भएको छ कि छैन यो कुरा चाहिँ के गर्नुपर्छ, भेरिफाई गर्नुपर्छ। पहिलो नम्बर कसले, अडिटरले। दोस्रो चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ रेट्रोस्पेक्टिभली त्यस्तो चाहिँ फाइनेन्सियल के अरे अकाउन्टिङ पोलिसिजहरूको चाहिँ चेन्जेसलाई रेट्रोस्पेक्टिभली इफेक्ट दिएको छ कि छैन यो कुरा पनि के गर्नुपर्छ, भेरिफाई गर्नुपर्छ। अर्को के गर्नुपर्छ भन्दाखेरि चाहिँ डिस्क्लोज, त्यो अकाउन्टिङ पोलिसिजको चाहिँ चेन्जेस गरेपछि एप्रोप्रिएट डिस्क्लोजर दिएको छ कि छैन, एडिक्वेट डिस्क्लोजर, यो कुरा के गर्नुपर्छ, भेरिफाई गर्नुपर्छ। यति कुरा भेरिफाई गरिसकेपछि त्यो अकाउन्टिङ पोलिसी लास्ट इयर भएको अकाउन्टिङ पोलिसिजका सम्बन्धमा योपालिको अडिटरले आफ्नो रिपोर्ट दिँदाखेरि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यदि एडुकेटली अकाउन्ट भएको छ र एप्रोप्रिएटली चाहिँ डिस्क्लोज भएको छ भनेदेखि त्यसमा केही गर्न परेन भन्दाखेरि कि अडिट म्याटर राखेर के गर्न सकिन्छ भन्दाखेरि अनमोडिफाइड ओपिनियन दिन सकिन्छ। तर यदि चाहिँ त्यो अकाउन्टिङ पोलिसीको चाहिँ के भएको छैन, एप्रोप्रिएटली अकाउन्ट पनि भएको छैन र डिस्क्लोज पनि भएको छैन भनेदेखि के गर्नु पर्यो भन्दाखेरि ओपिनियन मोडिफाई गर्नुपर्छ भन्ने कुरा हामीले कतिमा पढ्यौँ भन्दाखेरि 510। 510 कति बेला लाग्छ, अप्लाई हुन्छ भन्दाखेरि just first time auditor appoint भएको छ कुनै इन्टिटीको भने त्यति बेला हामीले 510 लाग्छ। 510 को नाम के थियो टाइटल भन्दा इनिसियल अडिट इन्गेजमेन्ट भनेर हामीले जान्यौँ है त। 510 यति नै थियो।